होला। आफ्नो व्यावसायिक क्षेत्रको जिम्मेवारी र त्यहाँ आउने समस्या समाधानमा छिटै संस्था जिम्मेवार हुने भनेर लेख्नुहोस्। त्यसो तपाईँले आफ्नो आफ्नो गर्नुहोस् कि 3 महिना हामीले आफ्नो गरौँ, 3 महिना आफ्नो सुधारेपछि अरूको कुरा त्यसपछि गरौँला, फल्ना किन भएन भन्ने कुरा। त्यसपछि तिनौ खोलो सफाइ गर्न छ, सुखो र गुलो खोलो सफाइ गर्न छ, 16-36 छ, कस्तो व्यथितिका कुरा गर्नु छन्, व्यथिति यहाँ जाने 5 वर्ष व्यथिति कन्ट्रोल गर्न लाग्ने ठाउँहरू छन्। कति व्यथिति छ भन्ने त कल्पनै नगर्नुहोस्। तर ती सबै गर्छु भने यो फेरि बाटो सफा गर्न पनि दिन्नन्, सबै फेरि नारा जुलुस गरेर आयो त्यो बाटो क्लिन गर्न पनि दिन्न। एउटा ट्राफिक लाइट बाल्न त दिएका छैनन् बनिसकेको लाइट। त्यस कारण ट्राफिक लाइटको चाँडोको तत्काल टेन्डर गर्नुहोस्, कानुनमा केही समस्या छैन आजै भोलि कुरा गर्नुहोस्। बस पार्क रामचन्द्रजीले भन्नु 15 नपुर्याउनुहोस् रामचन्द्रजी, 7 गतिभित्र गरिदिनुहोस्, हाम्रो पनि आग्रह मान्नुहोस्। मैले त 3 महिना पर्खेँ नि।
कोसिस गर्नु पर्यो।
मुख्यमन्त्रीज्यूलाई सुन्नुहोस्, मुख्यमन्त्रीज्यूलाई चाँडो खाली गरिदिनुहोस्, हाम्रो चाहिँ यो काउन्टर राख्न पाइएन भनेर त्यो त झगडा गरेँ। अब खाली भएपछि 3 महिना नराख्दा मलाई पनि त प्रश्न गरिन्छ होला नि त। तपाईँले एक हप्ता बढी समय किन माग्नु पऱ्यो, चाँडो गरिदिनुहोस् न।
त्यसो
न मैले रामनगरको चौकी ल्याउनै पर्ने हुन्छ, यो कुरा बुझिदिनुहोस्। किनभने त्यो घर टेन्डरमा गयो बनाउनलाई, घर खोजेर पाएको छैन, यता घर खाली छ, तपाईँहरूको कार्यालय खाली हुने हामीलाई चाहिँ नदिने भनेर त्यता पनि त प्रेसर होला नि त।
मेयर सरले भनेको ठिक छ। दुईवटा कुरा, एउटा बाटो जुन चौडा चौडा गर्ने भन्नु त्यो काम सकौँ, अनि त्यो नाली सकौँ होइन सर, हामी त्यसपछि हामी लाग्छौँ।
सक्ने शर्त राख्नुहोस्, तपाईँले सार्दै गर्नुहोस्, तपाईँले सारेको दिन मैले सबै काउन्टरभित्र हालिहाल्छु, अरूलाई फेरि बस्नै दिन्न। पश्चिम नेपाल पर्खिँदा ढिलो भएको छ।
त्यसमा केही हामी लाग्छौँ, तर बाटो जुन चाहिँ जाने भन्नुभयो नि गाडी जाम हुन्छ सर,
तपाईँले ल सारे भनेपछि एकै दिनमा सबै ट्याङ्की जति भित्र लान्छु, बस पार्कमा ट्याङ्की नै रहन दिन्न एउटा पनि।
गाडी अहिले त्यसै जाम हुन्छ, चावडा भन्ने ठाउँमा
तपाईँले ट्याङ्की रहन दिँदा मैले एउटा ट्याङ्कीको मुद्दा बिहोर्नु परेको छ, कारण किन भन्दा तपाईँको कारण न त ट्याङ्की रहनै दिने हाम्रो नीति होइन नि, बस पार्कभित्र ट्याङ्की राख्ने नीति नै होइन।
होइन, कहिलेकाहीँ असहज हुन्छ अलिक।
तर तपाईँहरूको ट्याङ्की राख्दाखेरि हामीले भने ट्याङ्की अरूका चाहिँ त्यहाँ हटाउन सकेन, भटाभट बोकेर हामी इलाकामा लैदिइहाल्थ्यौँ ट्राफिकमा।
त्यहाँ गाडी त्यो काट्नलाई सफा गर्न नाली गराउनलाई गाह्रो हुन्छ भन्ने हो। त्यो हजुरले त तयार गरिदिनुहोस्।
मैले कतिजना कर्मचारी राख्ने, कति कामदार राख्ने, तत्काल आजै राख्छु नि तपाईँले ओके भनेपछि।
र त्यो तयार भएपछि हाम्रो
हामी किन तयार छैनौँ? हामी आजै राख्छौँ, आजैबाट तयारीमा लाग्छौँ, सबै जनप्रतिनिधि त्यहीँ बस्छौँ बस पार्कमा, हामी गएर काममा खट्छौँ, किन यो कुर्सीमा बस्नु परेको छ र?
ठिक छ नाली
त्यस कारणले आज नगर प्रशासनलाई जुन पीडा भएको छ तपाईँले पनि त्यो फिल गरिदिनुहोस्। बुटवलको विकासको त कल्पना छोड्नुहोस्, भएका कामलाई सुधार गर्नमा हामीले एकरूपता एकछिनलाई देखाउन, अनि एक चरण एकरूपता देखायौँ, 1-2 महिना खट्यौँ भने त्यसपछि हाम्रो धेरै कुरा चेन्ज हुन्छ। तपाईँले नै बुटवल फरक भएको महसुस गर्नुहुन्छ। बुटवल त तपाईँहरू सबैको हो नि, मेरोमा म मात्रै त होइन नि। तपाईँले कुर्सीमा बस भनेर पठाएर पो यहाँ बसेको, अब त्यो काम गर्नु पनि त तपाईँले साथ दिनु पऱ्यो नि, परेन र?
साथहरू आउँछ सर।
पश्चिम नेपालले यो बुझिदिनुहोस्। अब आज एकदम मनमा राखिदिन्छु, मैले योभन्दा धेरै शब्द प्रयोग गरिनँ र तपाईँले त्यो गर्दाको दिन एउटा काउन्टर हामीले बाहिर दिन्न, कुनै पनि समितिको काउन्टर हुँदैन। सबै समितिको काउन्टर ठेला त्यहाँ हटिसकेपछि बस पार्कै अर्कै देख्नुहुन्छ। त्यो कुरालाई पहिला गरौँ, बस पार्क सफाइ गरौँ, बस पार्क ढलाई गर्न बजेट 5 करोड यस्तो सब चाहिँ अहिले विद्यालयलाई पैसा लगाउने बेला छ, कक्षा कोठा पुगेको छैन, तर छोडेर बस पार्कलाई पैसा लगाएको त्यसै होइन नि, बस पार्क राम्रो गराउनु हो। नपुगे त्यहाँ 5 करोड चाहिँ हामीले पाउने मध्येको छ, पुगेन भने अरू कति लगाउने बुटवल उपमहानगरपालिकाले लगाउँछ। हामीले लगाएर बस पार्क सबभन्दा बस पार्क सुरक्षित, सुन्दर, यात्रु मैत्री, व्यवसाय मैत्री यति कुरा गराउन सक्यौँ भने बस पार्कबाट बाहिर आएको मान्छेले त पहिला बस पार्क हेर्छ, ट्राफिक चोक र चौरा पछि हेर्छ। बस पार्क नै राम्रो चाहियो नि। र टिकट बस पार्कबाट काट्नेलाई तपाईँले पुरस्कारको व्यवस्था गराउनुहोस् न, टोकन पुरस्कारको। मेरो कुरा त्यति त मानिदिनुहोस्, त्यो तपाईँलाई सन्देश जान्छ कि एउटा देशभरि नमुना हुन्छ। काठमाडौँको अन्त हाम्रो धेरै राम्रा नमुना कार्यक्रमहरू अरू पनि छन् थुप्रै, शिक्षाका बारेमा छन्, स्वास्थ्यका बारेमा छन्। अहिले हामीले ज्येष्ठ नागरिकलाई निःशुल्क थेरापी गर्ने, निःशुल्क होल बडी चेक गर्ने, निःशुल्क घर घर स्वास्थ्य चेक गरिराखेका छौँ। स्वास्थ्यमा स्कुलमा विद्यालय हामीले आधारभूत विद्यालय, किन्डर गार्डन जस्तो चाहिँ एकदम एसी सहितको विद्यालय, कार्पेटहरू विद्यार्थी सानो कक्षाका विद्यार्थी सबभन्दा बढी सुविधा पाउन् त्यस्तो विद्यालय गराउँदैछौँ। 34 करोड त अहिले विद्यालयलाई बजेट छुट्याएको छौँ, सानो कुरा होइन नि यो। 34 करोड त नगरको छुट्याएको छौँ, प्रदेशबाट केन्द्रबाट आउने थप अझै 8-10 करोड पर्छ भने 40-45 करोड रुपियाँ विद्यालयलाई छुट्याएका छौँ। भनेपछि हरेक क्षेत्रमा परिवर्तन गर्ने प्रयास गरेका छौँ। व्यावसायिक संस्था आफै पनि सम्मानित हुनुहुन्छ। मेरो कुरा शब्दमा मिल्यो मिलेन मनमा राख्नुहोस्, तर आफ्नो तहबाट अब चाहिँ म ब्याक हुन्न, बरु मैले बिचमा राजीनामा दिन्छु, म ब्याक हुन्न है। यो कुरा तपाईँले नोटिसमा राख्नुहोस्, म कसैसँग कन्सेसन गर्दिनँ।
हामीलाई चाहिएकै यही हो, काम गर्ने कुरा हो।
त्यस कारणले मलाई चाहिँ अब जसले सहयोग गर्नु न, मैले कुन कुन समिति के संस्था भन्दिनँ, म आफै डोजर लिएर आउँछु। यो कुरालाई अन्यथा नमान्नु होला, एकदम यही हो मेरो फाइनल कुरा।
हामीलाई चाहिँ काम होस् भन्ने ठिक छ, सहयोग हाम्रो।